मार्केटबाट त जहिले पनि किनेर खाइ नै राखिन्छ साथीहरू, एटलिस्ट लिचीको सिजनमा पनि त घरमै बनाएर खानुपर्छ, हो कि नै साथीहरू? सो आज म हजुरहरूसँग एकदमै छिट्टो मिठो बनेर तयार हुने, सानो बच्चादेखि लिएर ठुलाबडा सबैले मन पराउने एकदमै रिफ्रेसिङ र हेल्दी र ओरिजिनल तरिकाले लिचीको जुसको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि खानामा कति मिठो हुन्छ र सबैले कति मन पराउँछन् यो त भन्नै पर्दैन। सो रेसिपी एकदमै हेल्दी र रिफ्रेसिङ छ, हजुरहरूले पुरै भिडियो पक्कै पनि हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Saheen's food corner. So आजको एकदमै ओरिजिनल, रियल, रिफ्रेसिङ र हेल्दी होममेड लिचीको जुस बनाउनको लागि यहाँ मैले 15 पिस जति लिची लिएकी छु। यहाँ आवश्यकता अनुसार लिचीलाई लिन सक्नुहुन्छ। अब सुरुमा हामीले जम्मै लिचीभित्र भएको बिउलाई यसरी एक एक गरी फालिहाल्छौँ। यहाँ मैले जम्मै लिचीभित्र भएको बिउलाई झिकेर जुस बनाउनको लागि पल्पलाई मात्र लिएकी छु। अब चाहिन्छ हामीले एउटा ग्राइन्डिङ जार। जारमा हामीले जम्मै लिचीको पल्पलाई राख्ने। अब म यसमा राख्दैछु एक सानो चम्चा जति चिनी, त्यसै गरी 2-3 पिन्च जति ब्ल्याक सल्ट अर्थात् बिरे नुन। साथै यहाँ मैले दुईवटा पुदिनाको पत्ता राखेकी छु। यसले एकदमै रिफ्रेसिङ हुनका साथ एकदमै यो जुस हेल्दी पनि बनेर तयार हुन्छ। त्यसै गरी यहाँ म थोरै चाहिने कागतीको रस पनि राख्दैछु। अब सबै सामग्रीहरू लिचीमा राखिसकेपछि एक सानो कप जतिमा यसमा पानी राख्दैछु। हजुरहरूले पानीको सट्टामा 3-4 पिस जति आइस क्युब राख्न सक्नुहुन्छ। म यहाँ बच्चाहरूको लागि बनाउँदैछु, त्यसैले मैले यहाँ धेरै चिसो बनाएकी छैन। पानी राखेर नै मैले यतिको मसिनो हुने गरी यसलाई ब्लेन्ड गरिसकेकी छु। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला, एकदमै मजाले यो ब्लेन्ड भइसकेको छ। अब हामीले अगाडि के गर्ने भने एउटा सानो बाउलमा एउटा छान्नेको सहायताले जम्मै लिचीको जुसलाई छानिहाल्छौँ। यसले के हुन्छ भने जुस चाहिँ नि एकदमै स्मुथ बनेर तयार हुन्छ। बिलिभ मी साथीहरू, यो छिट्टो मिठो बनेर तयार हुने एकदमै रियल लिचीको जुस चाहिँ नि खानामा यति हेल्दी र रिफ्रेसिङ हुन्छ नि। हजुरहरूले लिचीको सिजन नसकुन्जेलसम्म यसरी घरमा लिचीको जुस बनाएर खानुहुन्छ। स्पेसली बच्चाहरूले यति मन पराउँछन् नि, साथै यो एकदमै रियल हुन्छ, होममेड हुन्छ, त्यही भएर यो एकदमै हेल्दी पनि हुन्छ। त्यसैले कमसेकम लिचीको सिजनमा हामीले घरमै यसरी लिचीको जुस बनाएर खान सक्छौँ। सो फाइनली साथीहरू, यहाँ मैले जम्मै लिचीको जुसलाई छानेर हाम्रो यहाँ अब एकदमै स्मुथ चाहिने लिचीको जुस बनेर रेडी भइसकेको छ। सो अब वेट के को गर्नु, फटाफट एउटा सर्भिङ ग्लासमा मजाले सर्भ गरिहाल्छौँ। हजुरहरूले यहाँ एउटा दुईटा आइस क्युब पनि राख्न सक्नुहुन्छ चिसो बनाउनको लागि। सो फाइनली साथीहरू, यहाँ हाम्रो लिचीको जुस अब खानको लागि रेडी छ। यदि कुनै खानेकुरा एकदमै हेल्दी छ र बनाउन पनि एकदमै सजिलो छ भने बनाउन कहिले अल्छी मान्नु हुँदैन। साथै यसको स्वाद साथीहरू मार्केटमा खाएको लिचीको जुसभन्दा पनि एकदमै स्वादिलो हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, यदि हजुरहरूले आजको रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.